होइन नि रियलमा चाहिँ दाइ हो नि रियलमा चाहिँ।
भन्न चाहन्छ?
रियलमा त कति गराउने र यार, दुईटी बिहा गरिसक्यो मान्छे, त्यो पनि मेरो बहिनी हो यार ऋतु त यार। मलाई चाहिँ अलि धेरै पसिना आउने, गाह्रै हुने, लास्टै पसिना आउने, गर्मी थियो नि त भित्र, हलभित्र गरेको हो सुटिङ पनि।
अँ भनेको धेरै के पसिना धेरै आउने।
अनि जे होस् मलाई चाहिँ गर्मी बढी हुने, उसले चाहिँ मलाई सास गना भन्दै थियो, त्यही होला उसको मेन त्यही हो।
अँ हो।
हो
सुटिङै एकछिन क्यान्सल भयो अरे नि त, अनि सास गनाएर
कहाँ बर्बाद नि यार, कस्तो कुरा क्यान्सल भन्दा पनि अब त्यो त रोकिहाल्छ नि, टेक खाइहालिन्छ अब कलाकार भएपछि अनि रोकिन्न त।
एकछिन रोकिएको थियो अरे।
कता होटलतिर केटी गएको देखिरहेको कसले भन्नु थियो मलाई सुन्नु थियो मैले चाहिँ
त उठेर उता जा, गइहाल,
सुने अरे त, सुनेको मात्र भने
सुन्ने कुरा भनेको कि मैले चाहिँ
उठेर उता जा, के
मैले, हो कि
किन जानु त
कसलाई भनेको त्यस्तो
होइन भनिदिनु न।
त्यो भन्नु हो कि नै भन्नु त हो कि होइन?
धेरै छिटो जिउरो मुख थुतुनो चलाउनु हुन्न थाहा होइन।
मलाई कसले भनेको कि यो कुरा बिर्सेँ क्या मैले भनेको।
जे स्ट्रोक
म एक्लै नै अब म जहिले अब दोरी चलाउने मान्छे, दोरीमा भइरहेको हुन्छु।
ए
अब उसले त्यो भन्न खोजे त्यही नै होला। केटी नै अब त्यहाँ केटीहरू स्टाफ हुन्छ, केटाहरू स्टाफ हुन्छ, सबै त हुन्छ नि त। अब कहाँ घुमाउन ल्याएर हिँड्ने त त्यो त यो त सोच्दै नसोचेको कुरा हो, त्यो चाहिँ अलि नभनिदिँदा हुन्छ।
तपाईँले के छ त ऋतुको बारेमा केही पोल खोल्नु पऱ्यो भने चाहिँ?
केही पनि छैन, अलिक छिटो थुतुनो चलाउँछ, त्यही भएर झ्याउ लाग्छ उसको चाहिँ पोल खोल्न। अब त्यही हो, जो पायो त्यहीसँग भिडियो बनाउने काम पनि नगर्नु, मान्छे चिनेर अलि राम्रो आर्टिस्ट को हो भनेर गर्नु, त्यही हो।
हजुर, त्यो त तपाईँलाई त अलिकति गाली पनि आइरहेको थियो होइन, अब कलरतीलाई कहाँ के बोल्नुपर्छ भने थाहा छैन भन्ने पनि धेरै भइरहेको थियो कि, किनकि उहाँको ड्रेसमा तपाईँले भन्नु पनि कसरी अड्काइरहेछ भन्ने एउटा प्रसङ्ग पनि आएको थियो। त्यो भिडियो एकदम भाइरल पनि भएको छ र अडियन्सले गाली पनि आइरहेको छ, के भन्न चाहनुहुन्छ?
ए कतिले भने चाहिँ भ्यायो होला र यस्तो गऱ्यो होला गरे भनेर कति मजा आयो भनेर कि कतिले भने खाने के त्यो कमेन्टमा चाहिँ भनेको त्यो भएकै कुरा कमेन्टमा क्या त्यही भनेको छ नि त।
के गर्यो होला?
अनि मैले के गलत बोलेको छु र त्यस्तो कुराहरू जे कमेन्टमा भन्न खाने के जस्तै म लाइभ बसेँ पनि होइन कलर चुम्मा खाएको मजा मजा आयो होला गरे तिमी माथि स्वर्गमा पुग्यो उसले गरे भने त्यस्तो कमेन्ट गरेका हुन्छन् क्या मलाई चाहिँ।
ए कमेन्टमा त्यस्तो आएको थियो, ए कमेन्ट ल्याएको थियो।
अब कहाँबाट स्वर्गमा पुग्नुलाई भन्नु त, म चाहिँ दाइ जस्तो मान्छे हो नि त है। अब दाइ नै हो चाहिँ।
दाइ जस्तो नै दाइ हो, दाइ मेरो बहिनी हो नि त तिमी त होइन?
अब जोडी गरे बिहे गरेर जोडी मिल्छ गरे यस्तो हो। अब चाहिँ अब मलाई चाहिँ अब के अरे त्यो सबै नरेश नरेश होइन तिम्रो बोयफ्रेन्ड भन्छन् क्या सबैले चाहिँ। जस्तै मलाई मन पराउने केटाहरूले चाहिँ म होइन मेरो म उसले चाहिँ मलाई दाइ, उसले चाहिँ मलाई दिदी बनाइसक्यो बहिनी भन्छ नि त आजभोलि नरेशले चाहिँ। म चाहिँ दाइ भन्छु। छैन कोही पनि छैन, सिङ्गल हो म चाहिँ,
भनेपछि ऋतुको लागि यहाँनिर बोयफ्रेन्डको भ्याकेन्सी भन्न सक्छौँ हामी,
कोही पनि छैन साँच्ची नै।
साँच्ची हो?
भेकेन्सी खुल्या छ, यसो राम्रो अलिक केटो भयो भने यसो
राम्रो केटो पायो भने बिहे गर्ने हो भन्ने गरे क्या।
ओहो, ल बेलभोज खान पाइने हो, के छ त, खुसी
त्यस्तो। ल
ओके
हुन्छ हुन्न तपाईँ?
म त एकदम खुसी छु, खासै त्यस्तो केही पनि लाग्दैन मलाई त, यो बानी परिसक्यो। अब जे कुरा गर्दा नि आफू फ्याटै बोल्ने भएको भएर त्यसरी बोल्ने बानी हो, नत्र खासै त्यस्तो उस लाग्दैन मलाई, केही फरक पर्दैन। म नराम्रो बोले होइन, नराम्रो काम गरे होइन, सारा दर्शकले हेर्ने काम गरेकै हो, हेर्नै नहुने काम गरेको छैन होइन, त्यो केही फरक पर्दैन कमेन्ट आउँदैन।
हजुर।
मलाई त कमेन्ट जति जति नराम्रो कमेन्ट आयो त्यति मलाई फेरि ऊर्जा बढ्दै जान्छ। अरूले नराम्रो कमेन्ट आयो भनेर दुःख मान्छन् होला होइन, मलाई जति नराम्रो कमेन्ट आयो उति ए यस्तै आइरहेको छन्, पछि ताली त आफै पाइहालिन्छ नि, जनताले माया गरिहाल्छन् नि होइन। गाली गर्छन् कतिपयलाई, रिस नि पर्दैन त, अब यो फल्न बन्ने भयो, यस्तो गर्छ उस्तो गर्छ, त्यो चाहिँ नि हुन्छ क्या। त्यो कमेन्ट गर्ने तरिका नि धेरै हुन्छन् क्या, कसैलाई रिस हुने।
नेगेटिभ कमेन्ट पचाउनु थालेछन् भनेपछि
मलाई खासै त्यस्तो कमेन्टको मलाई मतलबै लाग्दैन।
अहिलेसम्म सुन्नुभएको, अहिलेसम्म देख्नुभएको आफ्नो बारेमा नेगेटिभ कमेन्ट चाहिँ के छ?
त्यो कति छन् छन् तपाईँ आफै हेर्नु होला न यार, कस्तो होइन, सम्झिन लायकको त छँदै छैनन् के कमेन्ट।
सम्झिन लागेको यहाँ यति बेला।
अब होइन कमेन्ट अब त्यहीँ पनि अब कमेन्टभित्रै झगडा गर्नुहुन्छ क्या त्यहीँ, अनि होइन अब दर्शकहरू होइन आफू आफै झगडा गर्नुहुन्छ क्या मेरो विषयलाई ल्याएर। अब त्यहाँ कमेन्ट गर्ने एक थरी नराम्रो, एक थरी राम्रो कमेन्ट गर्ने हुन्छन्, दुई टिम भएपछि त झगडा भइहाल्छ नि।
चुप है फेरि चुप, अहिले दिन्छु खाप्छु कुच्चिने थाहा हुन्छ अहिले।
किन चुप?
तपाईँहरू दुईजना सधैँ यस्तै हो, झगडा गरेर बस्ने?
यस्तै हो।
यस्तो झगडा भन्दा पनि यस्तै नै हुन्छ, खालि कुरा जिस्किने रमाइलो गर्ने टाइपको हुन्छ के अरे। अब अलि के भन्ने यार, बच्चा बच्ची
तपाईँभन्दा बच्चा बच्चा होइन ल, म अहिले ठुलै हो।
हो। कत्रो ठुलो भनेपछि कत्रो भन्ने सोचेको।
स्वागत छ, thank you so much. नै सरी।
ठिक छ, ठिक छ, ओके। चुम्मा चुम्मा गीतले यति बेला राम्रो होइन भइरहेको छ, यति बेला 7 लाख भ्युज गइसकेको छ होइन, कसलाई श्रेय दिन चाहनुहुन्छ यस विषयमा चाहिँ?
अब यस्तो हो, डाइरेक्टर साहब हाम्रो अब कलाकारहरू सबैलाई एकदम सम्मान छ। अब उहाँहरू हुनुहुन्न कतिखेर नि, खालि हामी मात्रै बसिरहेको हुन्छौँ। यस्तो इन्टरभ्यूमा नि धेरैले त्यही भनिरहनुहुन्छ। अब सबभन्दा त अब ऋतुलाई अब के भने, अब म खासमा यो गीत खेल्ने भनेकै ऋतुको ठुलो हात छ, फेरि त्यसमा चाहिँ मेरो नम्बर दिने अब जो हुन्छ नि मेन कलाकार हुनुहुन्छ गीत गाउने, अनि हाम्रो खोइली बहिनीलाई नि एकदम सम्मान छ, किनभने उहाँले गीत गाएको गीत हो।
हजुर हजुर।
अनि लेडिजमा अनि चाहिँ मलाई ऋतु बहिनी अनि उहाँ चाहिँ गायक गएर आज बेलुकी जानुभयो, भोलि बिहान सुटिङ गरेको होइन।
अँ हो,
त्यसले गर्दा पनि मलाई यो गीत पनि पुरै त्यति सुनेको पनि थिइनँ, अलिअलि मात्रै थोरै मात्रै सुनेको थिएँ। जे होस् अब सबैलाई सम्मान छ। अब धेरै जसो अब चाहिँ चुम्मा चुम्माले अहिले जे होस् राम्रै छ, हेरिराख्नु भएको छ माया।
झऱ्यो,
त्यही त चुम्मा चुम्मा भन्ने बित्तिकै कलौटे र ऋतुलाई सम्झिन्छ क्या यति बेला अडियन्सले होइन? के भन्न चाहन्छ ऋतु चाहिँ तपाईँ
खुसी लाग्छ सम्झिँदा।
है? त्यही त कलौटेजीले तपाईँको तारिफ गर्नुभयो होइन, ऋतुले गरेर यो गीतमा मैले पनि अभिनय गर्न पाएँ भन्नुभएको छ। कसरी अफर आएको थियो? ऋतु र कलौटे नै हुनुपर्छ भनेर चाहिँ कसले भन्नुभएको थियो पहिला सुरु?
हाम्रो त्यही के अरे जीवन केसी सरले भन्नुभएको थियो।
अनि जोडी कस्तो देखिएला भन्ने सोच्नुभयो कि भएन पहिला?
अनि उहाँले चाहिँ पहिला कसलाई राख्ने कसलाई राख्ने, पहिला चाहिँ उसलाई जयकिशन दाईले भन्नुभएको रहेछ होइन। उहाँ चाहिँ सुटिङमा गइहाल्नुभयो फिल्मको सुटिङमा। अनि पछि कोही केटा नपाएर मैले दाई अनि कलर दाई हुनुहुन्छ उहाँलाई राखौँ भनेर चाहिँ उहाँलाई राखेको हो।
हजुर हजुर। अनि अहिले कस्तो लाग्छ त अब भिडियो हेरिराख्दा नि एकदम रमाइलो देखिएको छ होइन, दुईजनाको जोडी एकदम सुहाएको छ भन्छन्, रियलमा पनि भइदिए हुन्थ्यो भन्नेहरू पनि छन्, के भन्न चाहन्छ
खुसी लाग्छ, राम्रो लाग्छ। नै होइन नि रियलमा चाहिँ दाई हो नि रियलमा चाहिँ।
रियलमा त कति गराउने र यार, दुईटी बिहा गरिसक्यो मान्छे, त्यो पनि मेरो बहिनी हो यार ऋतु त यार। यसमा त सरी यार, अडियन्सलाई एकदम त्यो भनेको राम्रो छ, त्यस्तै गरेर अगाडि बढाइदिनु होला अडियन्सलाई त त्यही हो भन्ने।
अडियन्सलाई, के भन्न चाहनुहुन्छ?
हामीलाई त अडियन्स बिना हामी कोही पनि छँदै छैनौँ। कलाकारलाई पब्लिक चाहिन्छ होइन, त्यो कलाकारलाई चाहिँ माया भनेको दर्शकको भएन भने कलाकार के कलाकार होइन, त्यो चाहिँ एकदम चाहिने आवश्यक हो कि होइन।
हजुर। त्यो त सही हो। हजुर।
त्यो भएको हुनाले अनि मैले चाहिँ जे होस् अहिले पछिल्लो समयमा चुम्मा चुम्मा भनेपछि फल्लो फल्लो छ है यिनीहरू भन्ने आउँछ।
फल्लो फल्लो।
फल्लो जस्तै अब ऋतु, अब कसैले त चेयरवाली पनि भन्छन् होइन, तर नभनिदिनु होला यो चाहिँ।
ए म यस्तो हान्छु अहिले।
नै मैले पो भने, अरूले नभनिदिनु होला भने यहाँ बसेर भने हो।
तपाईँ कलौटे हो कालो
म त हो त, म होइन भन्दै भन्दिनँ, अब कालै छु मान्छे तर मन चाहिँ सफा भए मान्छे हो कि
हो।
काले पर दिलवाले होइन त?
त्यो चाहिँ हो। ए दिलवाले हो या ठिक। अँ
त्यही त अब यो गीतको सुटिङको रिपोर्टहरू पनि एकदम रमाइलो रमाइलो दृश्यहरू आइरहेको थियो होइन, रमाइलो भइरहेको थियो। के सम्झिनुहुन्छ ऋतुजी तपाईँले चाहिँ त्यो सुटिङको सम्झिनु भयो भने चाहिँ के सम्झिनु भयो?
म त केही सम्झिँदिनँ त्यस्तो कुरा,
केही होला नि अविस्मरणीय छैन यसो सेयर गर्दाखेरि?
केही छैन त्यस्तो।
अब मलाई यो चुम्मा चुम्मा भनेपछि गीत अड लाग्थ्यो खासमा यो सुटिङ गर्ने बेला। अहिले बाहिर आएपछि अलि चाहिँ सन्तुष्टि मिलेको हो। मलाई चाहिँ अलि धेरै पसिना आउने, गाह्रै हुने, लास्टै पसिना आउने, गर्मी थियो नि त भित्र, हलभित्र गरेको हो सुटिङ पनि।
अँ भनेको धेरै के पसिना धेरै आउने।
अनि जे होस् मलाई चाहिँ गर्मी बढी हुने, उसले चाहिँ मलाई सास गना भन्दै थियो, त्यही होला उसको मेन त्यही हो।
अँ हो,
सुटिङै एकछिन क्यान्सल भयो अरे नि त, अनि सास गनाएर
कहाँ बर्बाद नि यार, कस्तो कुरा क्यान्सल भन्दा पनि अब त्यो त रोकिहाल्छ नि, टेक खाइहालिन्छ अब कलाकार भएपछि अनि रोकिन्न त,
एकछिन रोकिएको थियो अरे। कति टेक खानुभयो तपाईँले?
खाइहाल्ला दुई चार टेक खाइन्छ नि। अब टेक नखाएसम्म कसले पो काम गर्छ र अहिले समयमा।
त्यो बत्तीले टाउको दुखायो कि मेरो,
अब
केले टाउको दुखायो?
त्यो लाइटले क्या टाउको दुखायो।
ए ठिकै छ, अब यो बानी पर्नुपर्छ किनकि अबको राइजिङ स्टार नै ऋतु हो होइन। ऋतुलाई धेरै डिमान्ड पनि आइरहेछ अरे गीतबाट, धेरै गीतहरू पनि गरिराख्नु भएको छ अरे होइन। के छ त, कति चार्ज लिनुहुन्छ तपाईँले एउटा गीत गर्नुभएको?
म त भन्दिनँ है यसमा चाहिँ, भन्न मिल्दैन।
के छ यतिदेखि यति भनौँ न ठ्याक्कै।
जस्तै आयो भने अब 1 2 होइन, अब लाख के होइन।
अब त्यो त लाख कुरा नगरौँ, 20 25 25सम्म।
गीत राम्रो हो भने त खेलिदिनु नि हुन्छ मजाले।
अँ खेलिदिन्छु
हजुर, कस्तो लाग्छ त अब जीवन भनौँ न होइन, अब आजभन्दा 2-3 वर्ष अगाडि अर्कै थियो, अहिले अर्कै भइसकेको छ, कति खुसी लाग्छ तपाईँलाई?
एकदम। म त आफूलाई आफूलाई भाग्यमानी ठान्छु।
यस्तो जिन्दगी पाउनुहुन्छ भने सोच्नु भएको थियो?
सोचेको थिएन।
अनि भनौँ न अलिकति कुराकानी गर्दाखेरि चाहिँ दुईजनाको अहिले एकदम बोन्डिङ पनि राम्रो छ होइन।
हजुर,
कलौटीजीको पोल खोल्नु पऱ्यो भने चाहिँ के छ यति बेला, के भन्न चाहनुहुन्छ? उहाँको एउटा पोल खोल्नु पऱ्यो भने चाहिँ के छ तपाईँले सुन्नु भएको, देख्नु भएको?
मैले चाहिँ उहाँको त्यस्तो केही पनि सुनेको छैन कि कता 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 हिजो कहाँ कहाँ रे दाइ, कता होटलतिर केटी गएको देखिरहेको कोहीले भन्नु थियो मलाई सुन्नु थियो मैले चाहिँ।
त उठेर उता जा गइहाल।
सुने त सुनेको मात्र भने
सुन्ने कुरा भनेको कि मैले चाहिँ
उठेर उता जा, के
मैले, हो कि
केही जानु त
कसलाई भनेको त्यस्तो?
होइन भनिदिनु न।
त्यो भन्नु हो कि नै भन्नु त, हो कि होइन?
धेरै छिटो जिउरो मुख थुतुनो चलाउनु हुन्न थाहा होइन।
मैले कसले भनेको कि यो कुरा बिर्सेँ क्या मैले भनेको।
जे सोक न।
म एक्लै नै अब म जहिले अब दोरी चलाउने मान्छे दोरीमा भइरहेको हुन्छु।
ए
अब उसले त्यो भन्न खोजे त्यही नै होला। केटी नै अब त्यहाँ केटीहरू स्टाफ हुन्छ, केटाहरू स्टाफ हुन्छ, सबै त हुन्छ नि त। अब कहाँ घुमाउन ल्याएर हिँड्ने त त्यो त यो त सोच्दै नसोचेको कुरा हो, त्यो चाहिँ अलि नभनिदिँदा हुन्छ।
तपाईँले के छ त ऋतुको बारेमा केही पोल खोल्नु पऱ्यो भने?
केही छैन, अलिक छिटो थुतुनो चलाउँछ त्यही भएर झ्याउ लाग्छ उसको चाहिँ पोल खोल्न। अब त्यही हो, जो पायो त्यहीसँग भिडियो बनाउने काम पनि नगर्नु, मान्छे चिनेर अलि राम्रो आर्टिस्ट को हो भनेर गर्नु, त्यही हो।
हजुर, त्यो त तपाईँलाई त अलिकति गाली पनि आइरहेको थियो होइन, अब कलौटीलाई कहाँ के बोल्नुपर्छ भने थाहा छैन भन्ने पनि धेरै भइरहेको थियो कि, किनकि उहाँको ड्रेसमा तपाईँले भन्नु पनि कसरी अड्काइरहेछ भन्ने एउटा प्रसङ्ग पनि आएको थियो। त्यो भिडियो एकदम भाइरल पनि भएको छ र अडियन्सले गाली पनि आइरहेको छ, के भन्न चाहनुहुन्छ?
ए कतिले भने चाहिँ भ्यायो होला र यस्तो गऱ्यो होला गरे भनेर कति मजा आयो अरे भनेर कि कतिले भने खाने के त्यो कमेन्टमा चाहिँ भनेको त्यो भोकै पऱ्यो कमेन्टमा क्या त्यही भनेको छ नि त।
के गर्यो होला?
अनि मैले के गलत बोलेको छु र त्यस्तो कुराहरू जे कमेन्टमा भन्न खाने के, जस्तै म लाइभ बसेँ भने होइन कलर चुम्मा खाएको मजा मजा आयो होला गरे तिमी माथि स्वर्गमा पुग्यो उसले गरे भने त्यस्तो कमेन्ट गरेका हुन्छन् क्या मलाई चाहिँ।
ए कमेन्टमा त्यस्तो आएको थियो? ए कमेन्ट ल्याएको थियो।
अब कहाँबाट स्वर्गमा पुग्नुलाई भन्नु त, म त दाइ जस्तो मान्छे हो नि त है, अब दाइ नै हो उहाँ चाहिँ।
दाइ जस्तो नै दाइ हो, दाइ मेरो बहिनी हो नि त तिमी त होइन?
अब जोडी गरे बिहे गरेर जोडी मिल्छ गरे भनेर पनि भनेका हुन्छन्, त्यस्तो होइन, म चाहिँ मेरो दाइ हो, मलाई म दाइ नै मान्छु।
त्यतिसम्म ठिक छ, त्योभन्दा अलिक बढी नगरिदिए हुन्थ्यो कमेन्ट चाहिँ।
त्यही त, त्यो लुगाको विषयमा जुन चाहिँ तपाईँले बोल्नुभयो कसरी अड्काएको छ के छ भन्नेवाला जुन चाहिँ त्यो एउटा लुगाको बारेमा तपाईँले कमेन्ट गर्नुभयो नि, भन्नुभयो नि होइन, त्यसलाई चाहिँ कसरी लिनु भएको छ? त्यो कुरा मैले नबोल्दै हुन्थ्यो भन्ने जस्तो लाग्यो नि तपाईँलाई?
खासै त्यस्तो केही पनि लाग्दैन मलाई त, यो बानी परिसक्यो। अब जे कुरा गर्दा नि आफू फ्याटै बोल्ने भएको भएर त्यसरी बोल्ने बानी हो, नत्र खासै त्यस्तो उस लाग्दैन मलाई, केही फरक पर्दैन। म नराम्रो बोले होइन, नराम्रो काम गरे होइन, सारा दर्शकले हेर्ने काम गरेकै हो, हेर्नै नहुने काम गरेको छ होइन, होइन त्यो केही फरक पर्दैन कमेन्ट आउँदा।
हजुर।
मलाई त कमेन्ट जति जति नराम्रो कमेन्ट आयो त्यति मलाई फेरि ऊर्जा बढ्दै जान्छ। अरूले नराम्रो कमेन्ट आयो भनेर दुःख मान्छन् होला होइन, मलाई जति नराम्रो कमेन्ट आयो उति ए यस्तै आइरहेको छन्, पछि ताली त आफै पाइहालिन्छ नि, जनताले माया गरिहाल्छन् नि होइन, गाली गर्छन् कतिपयलाई रिस नि पर्दैन त, अब यो फल्न बन्ने भयो, यस्तो गर्छ उस्तो गर्छ, त्यो चाहिँ नि हुन्छ क्या। त्यो कमेन्ट गर्ने तरिका नि धेरै हुन्छ नि क्या, कसैलाई रिस हुन्छ।
नेगेटिभ कमेन्ट पचाउनु थालेछन् भनेपछि
मलाई खासै त्यस्तो कमेन्टको मलाई मतलबै लाग्दैन।
अहिलेसम्म सुन्नुभएको, अहिलेसम्म देख्नुभएको आफ्नो बारेमा नेगेटिभ कमेन्ट चाहिँ के छ?
त्यो कति छन् छन् तपाईँ आफै हेर्नु होला न यार, कस्तो होइन, सम्झिन लायकको त छँदै छैनन् क्या कमेन्ट।
सम्झिन लागेको यहाँ हेर्नु होला।
अब होइन कमेन्ट अब त्यहीँ पनि अब कमेन्टभित्रै झगडा गर्नुहुन्छ क्या त्यहीँ, अनि होइन अब दर्शकहरू होइन आफू आफै झगडा गर्नुहुन्छ क्या मेरो विषयलाई ल्याएर। अब त्यहाँ कमेन्ट गर्ने एक थरी नराम्रो, एक थरी राम्रो कमेन्ट गर्ने हुन्छन्, दुई टिम भएपछि त झगडा भइहाल्छ नि। त्यही झगडा झगडा गर्दा गर्दै धेरै कमेन्ट आउने।
तपाईँको पक्षले चाहिँ तपाईँको कुरामा सपोर्ट गर्नुहुन्छ?
तेजेन्द्र वाह ठिक छ राम्रो भन्ने नि छन् नि त कमेन्ट त, सम्झानी लायकको कमेन्ट के, सम्झानी नलायकको त त्यहाँ त हेर्नै हुँदैन नि, अलि गाह्रो हुन्छ नि त हेर्दा नि झ्याउ लाग्ने खालको भयो भने कहिलेकाहीँ त हेरेर नि हाँस्छु म कमेन्ट हेर्दा क्या, कतिसम्म मान्छेले गर्न सकेका हुन् कमेन्ट भनेर।
अलिकति बिपाउने खालको छ। ऋतुले चाहिँ कतिको चाहिँ होइन कमेन्टहरू भनौँ नेगेटिभ कमेन्ट फेस गर्नु पऱ्यो र अहिलेसम्म चाहिँ होइन कसरी लिइराख्नु भएको छ नेगेटिभ कमेन्टलाई चाहिँ?
मैले त यस्तो उडाइरहेको छ हो म कमेन्टहरू।
हावा उडाइरहेको छु रे।
त्यसो मलाई केही पनि लाग्दैन, कति मलाई गाली आउँछ, कति नराम्रो शब्द बोलेका हुन्छन् होइन, त्यस्तो मलाई म इग्नोर गर्छु त्यस्तो कमेन्ट चाहिँ, त्यस्तो मलाई मतलबै लाग्दैन कमेन्टको, वास्तै छैन।
टिकटक लाइभ पनि धेरै बसेको देख्छौँ हामीले। टिकटक लाइभबाट चाहिँ कति कमाउनुहुन्छ तपाईँले?
कमाउँछु मैले, ठिक ठिकै भनौँ न।
दिनमा लाख कमाउनुहुन्छ?
अब दिनमा त कहाँ लाभ पुग्छ, पुग्दैन नि दिनमा चाहिँ।
दिनकै लाख कमायो भने त महिनाको त 30 लाख भयो नि त।
अनि म त घर बनाउँदै काठमाडौँमा कार किन्थेँ, कारमा हिँड्थेँ, सधैँ के पठाउँ हिँड्नु पर्थ्यो होला र, हो कि नै? पैसा बचाउँथेँ। अनि
भनेपछि राम्रै छ टिकटकमा कमाइ पनि होइन।
ठिकै छ हजुर।
अब
तिनवटा आइडी ब्यान भइसक्यो, के गर्नु, गाह्रो छ।
आइडी ब्यान भयो किन रिपोर्ट गरेर?
अँ।
गाह्रो रहेछ। तेजनजीको चाहिँ होइन अब म्युजिक भिडियो पनि आएको छ तपाईँको होइन, राम्रै प्रतिक्रिया पनि पाइराख्नु भएको छ, मार्केटमा डिमान्ड पनि राम्रै छ अरे नि तपाईँको, के छ तपाईँको चाहिँ?
छ। मैले त्यो चाहिँ चुम्मा चुम्मा पछाडि लगभग 3टा गीत खेलिसकेँ फेरि।
फेरि खेल्न जानुभयो ऋतुसँगै?
4 दिन होइन, बहिनीसँग खेल्ने भनेको एउटा त क्यान्सलै गरेँ, भ्याइनँ होइन, टाइम नभएर मैले अस्ति भ्याइनँ नि, म जान पाइनँ।
अस्तिको
अनि फेरि हिजो मात्रै दुईवटा, अस्ति फेरि एउटा, तिनवटा गरिसकेँ।
त्यही त अब धेरैजना अडियन्सले चुम्मा चुम्मा भन्ने बित्तिकै ऋतु र कलौटालाई सम्झिहाल्नुहुन्छ।
तिनवटा।
यति बेला यही गीत सुनौँ न एकचोटि तपाईँहरू दुईजनाकोबाट,
उसले गाउँछ यो गीत चाहिँ, मलाई त्यति आउनु है,
होइन है, मेरो स्वरै आउँदैन अनि यो स्वर
दुवैजनाबाट
यसले गाउँछ। हो गाउ नानी, ल गाउ।
बसेर आयो क्या। कस्तो तपाईँ गाउनु न आफ्नो गीत।
यस्तो बोल्न सक्नेको आवाज आउँदैन भने कस्तो
सुन्नु सुन्नु,
होइन, मेरो स्वरै राम्रो छैन, म त गाउनु नि तपाईँ चुम्मा चुम्मा भनेर।
थोरै सुनौँ न दुईजना, गुनगुनाउनु गुनगुनाउनु त दुवैजना।
के थियो अरे शब्द? यो केटीका स्याउ जस्ता गाला, यो केटी छैन नि, यो नानी के भन्यो?
गाला उफ्रिएर उफ्रिएर मै खाला अल्लारले होइन के हो?
अल्लारेले उफ्रिएर मैखाला हो क्या।
मै खाला। उठाउनु नि त तपाईँ।
ल यो केटीका स्याउ जस्ता गाला, अल्लारेले उफ्रिएर मैखाला, ओए चुम्मा चुम्मा, ओए चुम्मा चुम्मा, मलाई होइन यो गीतै आउन्न के, पुरै
ओइ चुम्मा चुम्मा, ओइ चुम्मा चुम्मा, मलाई चुम्मा न, ए चुम्मा नभई हुन्न हो क्या।
एकचोटि फेरि ट्राई गरौँ न,
ल
आउन्न के, गीतै आउँदैन।
गरौँ न एकचोटि अडियन्सको लागि एकचोटि सुनौँ न,
अनि धेरै अडियन्सको लागि पनि म माफ माग्छु कि शब्द अलि मलाई त्यो खा।
ऋतुले गाउनुहुन्छ।
मेरो स्वर बसिरह कि अब म चाहिँ तपाईँ मिसाउनु
ल ल ल गीत गाऊ, गीत गाऊ। ल म सँगै दिन्छु, ल साथ दिन्छु। ल
मलाई म स्वरै आउँदैन कि कसम भनेको कि गाउनु नि तपाईँ।
ठिक छ,
आफू खेलेको गीत पनि आउँदैन भने गाउ खुरु खुरु।
तपाईँ नि गाउनु पऱ्यो कि?
अनि त्यही त।
म गाउँछु सँगसँगै, ल गाउ न।
ल ल सँगसँगै गाउँ न ल।
मैले त गाइहालेँ त, अनि एउटा शब्द सम्झ न।
ल यो के राम्री भई आएकी छु आज, तिमी नै हौ यो दिलको राजा, ओइ चुम्मा चुम्मा।
आज यो दिलको राजा ओए चुम्मा, त्यस्तो नि हुन्छ गीत।
अनि छोरी आउँदैन त कसरी गाउँ त अनि?
स्वर किन बस्यो तपाईँको?
राम्री भई आएको छु आज, तिम्रै दिलको तिमी नै हो।
तिमी नै हौ यो दिलको राजा क्या।
ए हो, त्यस्तो यस्तो शब्द छ के है,
एकदमै राम्रो भएको छ चुम्मा चुम्मा गीत, हामीले युट्युबमा गएर हेर्न पनि सक्छौँ होइन। तपाईँको दिलको राजा चाहिँ को हुनुहुन्छ ऋतुजीको?
मेरो कोही पनि छैन अहिलेसम्म चाहिँ।
साँच्ची हो?
साँच्ची कोही छैन,
एक्स why केही पनि छैन?
रियलमै हो,
छैन छैन,
पत्ता लागेन नि, पत्ता लागेको गलती चाहिँ तपाईँलाई ज्वाइँ को हुन्छ भने थाहा छ कि छैन?
कोही पनि छैन।
थाहै छैन अहिलेसम्म म खासै त्यस्तै त्यस्तै।
मेरो मुटुमा कोही पनि छैन, मेरो मुटु खाली नै छ, कोही पनि छैन।
मुटुमा रगत त होला के रे, कस्तो खाली छ?
न रगत छ तर मान्छे भने आफ्नो मनमुटुमा बस्ने मान्छे कोही पनि छैन क्या।
ए मनभित्र
मनभित्र चाहिँ कोही पनि छैन।
कस्तो कस्तो केटा पायो भने चाहिँ म जीवनसाथी बनाउँछु, म बोयफ्रेन्ड बनाउँछु भन्छ तपाईँलाई?
म जस्तै
म जस्तै भन्नाले
सेम सेम
सेम सेम।
होला नि त क्वालिफिकेसन एउटा यस्तो त्यस्तो भन्ने।
यस्तो अब दुःख सुख बुझ्ने, अब आफूलाई विश्वास गर्ने, माया गर्ने, त्यही नै त्यस्तै नै।
दुःख सुख बुझ्ने खाले होइन।
अहिलेसम्म कोही पनि भेट्नु भएको छैन त्यस्तो?
अब भेट्यो भने के गर्नु, आफूलाई मन पर्दैन के गर्नु त अनि।
किन मन नपराउनु भयो?
सबभन्दा आफूलाई मन पर्नु पऱ्यो क्या।
धेरै प्रेम प्रस्ताव आउँछ अरे नि त तपाईँलाई त।
अनि यस्तो हो अब चाहिँ अब मलाई चाहिँ अब के अरे त्यो सबै नरेश नरेश होइन तिम्रो बोयफ्रेन्ड भन्छन् क्या सबैले चाहिँ, जस्तै मलाई मन पराउने केटाहरूले चाहिँ म होइन, मेरो म उसले चाहिँ मलाई दाइ, उसले चाहिँ मलाई दिदी बनाइसक्यो, बहिनी भन्छ नि त आजभोलि नरेशले चाहिँ, म चाहिँ दाइ भन्छु। छैन, कोही पनि छैन, सिङ्गल हो म चाहिँ,
भनेपछि ऋतुको लागि यहाँनिर बोयफ्रेन्डको भ्याकेन्सी भन्न सक्छौँ हामी।
कोही पनि छैन साँच्ची नै।
साँच्ची हो?
भ्याकेन्सी खुल्या छ, यसो राम्रो अलिक केटो भयो भने यसो
राम्रो केटो पायो भने बिहे गर्ने हो भन्ने गरेर क्या।
ओहो, ल बेलभोज खान पाइने हो।
त्यस्तो।
के छ त, खुसी
ल
ओके
हुन्छ हुन्न तपाईँ?
म त एकदम खुसी छु। बहिनी राम्रो घरजाम गरेर बस्यो भने त्यसमा सन्तुष्टि हुनु त दाइको त एउटा त्यो हुनैपर्छ, आफूमा हुने कामै हो त अब होइन।
निकिसाले हो।
हजुर ठिकै छ। त्यसो भए अब कुराकानी त्यस्तै हो, धेरै नलम्ब्याउँ होइन।
अब यसो आफूले मन परायो भने अब आफ्नो चित्त अब हुन्छ नि त, अब मन परायो भने चाहिँ अब यसो अब मन खायो
मन खायो भने।
फेरि जस्तो पा त्यस्तै नहेर है, फेरि राम्रो म हामीलाई सोझ
भने जसोमा त्यसो त मलाई मन पर्दैन, आफू जस्तै इमान्दार अब त होइन हुन्छ नि, आफूलाई माया गर्ने, विश्वास गर्ने, त्यस्तै त्यस्तै।
ओके, अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
हाम्रो चाहिँ चुम्मा चुम्मा गीत बजारमा आइसकेको छ, सबैले माया गरिदिनु होला, गर्नुभएको साँच्चै पनि गरिदिनु होला भन्न चाहन्छु।
गर्नु भएको छ अझै नि।
चुम्मा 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 नभई हुन्न भन्ने गीत चाहिँ हाम्रो चाहिँ जीवन केसी अफिसियलमा ओइ चुम्मा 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 नभई हुन्न भन्ने गीत आइसकेको छ,
चुम्मा नभए हुन्न।
फेरि मलाई हो त भने।
सबैजना सबैले हेरिदिनु होला, माया पनि गरिदिनु होला भन्न चाहन्छु।
हजुर के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब दर्शकहरूलाई एकदम सम्मान छ, हेरिराख्नु भएको छ। अब भर्खर अब 7 लाख पुग्दैछ बिस्तारै बिस्तारै।
अझै पनि हेरिदिनु होला।
हाम्रो यो गीतलाई माया गरिदिनु भयो भने हजुरहरूको अगाडि हामी फेरि भाग 2 आउँदैछ, फेरि तयार नै गरिसकेका छौँ।
चुम्मा चुम्मा भाग 2 आउँदैछ फेरि हाम्रो चाहिँ।
चुम्मा चुम्मा अझै डेन्जर, तपाईँहरूलाई अझै हेर्ने लायकको, अझै रोमान्टिक होस् कि हेर्दा नाच्दा मान्छेहरूलाई त्यो बजाएर पनि नाच्दा अर्कै छुट्टै फिल हुने खालको फेरि आउँदैछ। त्यसलाई चाहिँ हेरिदिनु होला। यसलाई हेरिराख्नु भएको छ, लाइक comment, share, subscribe पनि गर्नुहोला।
comment, share, subscribe गरिदिनु होला।
जीवन केसी अफिसियल युट्युब च्यानलमा आइरहेछ र यो जति पनि हाम्रो इन्टरभ्यू हेर्ने च्यानलहरूलाई पनि सब्सक्राइब गरिदिनु होला।
त्यो चाहिँ त्यो नहान्दा पनि चाहिँ अब चुम्मा चुम भन्ने सर्च गरे आइहाल्छ क्या युट्युबमा चुम्मा चुम्मा।
फेरि चुम्मा चुम्मा गर्छु भन्दाखेरि बारी पाटाबाट तल नझर्नु होला, फेरि त्यो त्यस्तो टिकटक बनाएको देखेको छु कि मैले, त्यो गाह्रो हुन्छ, त्यही भएर भन्दै सबैजनालाई माया छ।
ओके, हस् हस्, thank you so much.
हस्।